दोहोऱ्याएर च्याउ खोज्नु जान्ला हामी। कता हो बाटो?
कति खाँदो रहेछ नभन्नु है।
हो, जमानाको तन्धेरी मान्छे हो नि न। यस्तो खोलामा आइपुग्यो हामी त साथीहरू, तर यो नखाने च्याउ हो कि हेर्नु।
पर्दै।
ए च्याउ कहाँ छ? हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा।
अब छिर्ने बाटो चाहिँ कहाँ हो यो है?
आज चाहिँ हामी च्याउ खोज्न जाँदैछौँ साथीहरू। मम्मी, भाउजू, म, हामी आज च्याउ खोज्न जाँदैछौँ है।
यो सानो कहाँ राम्रो रहेछ यो।
च्याउ पाउँछ कि पाउँदैन, यता खम्बल पहाडतिर यसो च्याउ खोज्न जाऊँ भनेर चाहिँ हामी आएको छौँ। बाटो यताबाट हो बाटो।
हो बाटो आयो त
फेरि दोहोऱ्याएर दुई फेरो च्याउ खोज्न आज यसपालि दोहोऱ्याएर च्याउ खोज्न जान्ला हामी। कता हो बाटो?
कति खाँदो रहेछ नभन्नु है।
कति खाँदो रहेछ होइन, धेरै पाखाइन नि त, त्यही भएर।
के थाहा अहिले गाह्रो छ।
अनि सिजन पनि छ, हामी काम सकेर एकैछिन जाऊँ भनेर हो, एकैछिनमा आउँछौँ हामी फर्केर। कस्तो कस्तो च्याउ पाउँछ म हजुरहरूलाई देखाउँछु है साथीहरू। भिडियो अन्तिम समय हेरेर साथ दिनु होला है।
बिचरा घाँस काट्ने, भारी बोक्ने।
बाजे तन धेरै देख्नु भयो अझै, बाजु तन धेरै देख्नु भयो हजुर अझै।
खै बाजु पनि देखाइदिएन,
हो, जमानाको तन धेरै मान्छे हो नि न, जमानाको तन धेरै मान्छे।
बाजु पनि आयो भेट्यो।
यस्तो खोलामा आइपुग्यो हामी त साथीहरू, बर्खाको सिजन छ। काँडाले कोर्दै यहाँ गालामा काँडाले कोर्यो साथीहरू। दुईटा च्याउ पाएको छु मैले अहिलेसम्म, बोरा बोकेर आएको छु।
हो त अनि
यो बोरा भरिन्छ कि भरिँदैन कमेन्ट गर्नु होला त हजुरहरू सबैजनाले।
हेर त खोला कति राम्रो।
कोही चाहिँ बोकेर आएछ। जम्मा दुईटा च्याउ हालेको छु मैले नि, मम्मीले पनि दुईटा, भाउजूले दुईटा, छवटा भयो अहिलेसम्म च्याउ। कति पाउँला हामीले च्याउ। नखाने च्याउ चाहिँ छपक्कै रहेछ क्या साथीहरू, तर यो नखाने च्याउ हो कि हेर्नु। नखाने च्याउ चाहिँ यस्तो मौसम उम्रेछ नि, तर खाने च्याउ चाहिँ छैन क्या साथीहरू। हेर्नु हेर्नु, नखाने च्याउ चाहिँ यस्तो मौसम उम्रेछ, के गर्नु, खाने च्याउ चाहिँ उम्रिँदैन। हेर्नुहोस् त यो नखाने च्याउ, हामी चाहिँ यस्तो च्याउ चाहिँ खाँदैनौँ। हेर्नु छपक्कै उम्रेछ नखाने चाहिँ। यो चाहिँ दुधे च्याउ है साथीहरू, यसरी भाँच्दैछ, त्यस्तो मसँग दुध आउँछ। दुधे च्याउ, यो चाहिँ दुधे च्याउ पाउने नै त्यसरी हो गाइजहरू। यहाँ पनि रहेछ, यो कता हो देखाएको थियो। दुधे च्याउ, अब दुध खाने दुधे होइन र भाउजू, यो दुध आए दुधे च्याउ भन्छ होइन र यसलाई। दुधे च्याउ च्याउ च्याउ। ल मैले चाहिँ यति बनाएँ गाइजहरू, सासूबालाई एक छाक भइसक्यो मलाई चाहिँ। भाउजू च्याउ कति पायो? खै त देखाउनु त के च्याउ हो? अरे राम, के च्याउ होला त्यस्तो है? दुधे च्याउ। ल भाउजूले एउटा थुन्से भोर्याउने बेला भइसक्यो, भन्न नमिल्ने, बिचरा थुन्से बोके मात्रै च्याउ पाएन। यता मम्मी ऊ खस्याङ खस्याङ, खै मम्मी देखाउनु त च्याउ पोको। उफ उफ, ल बुबा र मम्मीलाई एक छाक पुर्याउने बेला भएछ। आता ब्याङ्गेले टोक्यो कता कता।
भन्नु भन्दै जस्तो देख्छ नि त। खोइ आँखा बन्द हो कि पानी बन्द हो कि?
पहिरो त यत्रो
आयो खोला पानी बेसी हो।
खोला पानी घिनमान हुन्न अरे भन्थे। ल खानु खानु भयो, घरमा त खानुभयो, तपाईँ खान्न?
कहाँ?
ए पानी नखाए त हिँड्न सक्ने अवस्थै छैन। काँडाले कोरे पुरै भुवा खान्न त। मामा गोठालो गएर आउनु भा, घर जाने? ए ल ल ल।
च्याउ च्याउ च्याउ, यी यहाँ रहेछ मम्मी, यो टिप्नु।
उता तलतिर होला। यही त हो देखे, यही त हो मम्मी देखे। टिप्नु टिप्नु बल गरेर टिप्नु परे।
यत्रो यत्रो पा भए त हुन्छ नि, यत्रो यत्रै 5-7वटा पायो भने त आमा झोला त कत्रो हुन्थ्यो होला है।
पाँच सातवटा पायो भने त पुगिगयो नि।
लु लु हाल्नु, हालौँ हालौँ।
पर्दै।
ए च्याउ कहाँ छौ गुनमाया? ए च्याउ अरू तिमी कहाँ छौ? यही एउटा के भनेर यत्रोमा उम्रे त। हाम्रो मम्मीले चाहिँ च्याउ के साथीहरू सधैँ उम्रिने ठाउँमा च्याउ उम्रेन अरे, अनि त्यही भएर सरापिनु भएको क्या यो च्याउ। यतै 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 च्याउ उम्रिन्थ्यो अरे क्या पहिला पहिला।
दुःख दिनु हो त मान्छेलाई।
अनि यो ठाउँमा चाहिँ यहाँ एउटा मात्रै उम्रिएको रहेछ क्या, अरू चाहिँ मसिनो कतै कतैबाट टिपेको। यो एउटा मात्रै उम्रियो भनेर तँलाई पहिला उम्रिने ठाउँ किन नउम्रियो भनेर सदा भएर त्यस्तो नि हुन्छ र, हुन्छ र। हेर्नुहोस् है, यसलाई भन्छ खप्पे च्याउ साथीहरू, हाम्रो गाउँतिर पाउने खप्पे च्याउ। यस्तै यस्तै उम्रिन्थ्यो क्या पहिला पहिला। आजभोलि चाहिँ मान्छे पनि धेरै भएर होला सायद, अब उम्रिने ठाउँ पनि ठाउँ सरिरहन्छ नि त, त्यही भएर पनि थाहा नपाओला।
सरङ्गी हो ल, त्यहाँ गएर अनि आमा
यस्तै यस्तै च्याउ पाइन्थ्यो है पहिला पहिला साथीहरू। अहिले चाहिँ अलि मसिनो दुधे च्याउहरू अलि थोरै थोरै पाउँछ। हार भाउजू एक्लै फतफताइरहनु भयो। गाइजहरू हामी च्याउ खोजेर फर्किएको अवस्था। च्याउको हालत यस्तो छ, कता हो च्याउ? आधी बोरा पनि भएन है। यस्तै त रहेछ नि लौ च्याउ त। यति हो च्याउ साथीहरू, संसार चार्यो। साह्रै थकाइ लाग्यो बिहानभरि मकै बोकेर। दिउँसो अलिकति स्याहार्न बाँकी थियो, स्याहारौँला भने त भाउजू र मम्मीसँग च्याउ खोज्न आयो। लास्टमा च्याउ चाहिँ बाछा भाँड्न त अलिकति, तर लास्टै थकाइ लाग्यो साथीहरू। मम्मी चाहिँ अझै खोज्दै हुनुहुन्छ। मम्मी हौ, मम्मी हौ, छैन मम्मी बोल्नु न, भाउजू चाहिँ ल जाउँ नआउने रहेछ कता हो कता। इस च्याउ चाहिँ कोही बुढो भइसक्यो, कोही तन्देरी छ, कोही कस्तो छ, यही हो है साथीहरू च्याउ च्याउ। हाम्रो भाउजूले भन्नुभएको चाहिँ कोही च्याउ अलि हेर्नुहुन्छ अरे, कोही च्याउ चाहिँ साह्रै नै बुढो भए अरे, अनि कोही चाहिँ त कालो बुढो भए, कोही चाहिँ अलिकति तन्नेरी सेतो छ, कोही चाहिँ अलिकति पहेँलो छ। च्याउ पनि थरी थरीको छ है साथीहरू हाम्रो यहाँ च्याउ च्याउ। तर हाम्रो सासु बुवालाई त 2-3 छाप पुग्छ। ओ यति त भएछ। हाम्रो मम्मी चाहिँ च्याउ खोजेर फर्किँदै हुन्छ, हामी चाहिँ थकाइ लाएर बसिसक्यो। खै च्याउ कति भयो देखाउनु त?
आँटिनुहुन्छ होला दर्शकहरू, च्याउ देखेर नआत्तिनुहोस् है।
च्याउ देखेर किन आत्तिने हो र?
आइया डेल्टी पर गएछ फेरि, त्यहाँ 4-5वटा पाएँ दुधे त,
सरले खोज्नु जाने हो त फेरि बिचरा। भो नझिक्नु नझिक्नु, कुचिन्छ।
4-5वटा त पाएँ। हो नझिक्नु कुचिन्छ।
अँ ए दुधे च्याउ धेरै जस्तो दुधे दुधे मम्मीले खोज्नु भयो।
सेतो दुधे त्यहाँ पाएँ।
जे भए नि यो एउटा पोका भयो क्या मम्मीको नि। भो नझिक्नु, च्याउ बिग्रिन्छ, कुचिन्छ दिनभरिको।
आइया रे अलिक पर।
Bye bye.